आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। अहिले नयाँ सरकार गठन भएको एक महिना पुरा भएको छ। आज हामी सरकारका कामकै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद,
सबैभन्दा पहिला चाहिँ बधाई पनि छ, बधाई दिन पाइराखिएको थिएन।
धन्यवाद।
अनि अर्को चाहिँ तपाईँले यो सञ्चार मन्त्रालय नै चाहिँ किन रोज्नुभयो भन्छन् मान्छेहरू, तपाईँले त अलि
होइन, सञ्चार मन्त्रीहरूले मन्त्रालय रोज्दैनन् नि।
हजुर
प्रधानमन्त्रीले फलाना व्यक्तिलाई फलाना मन्त्रालय दिँदा उपयुक्त हुन्छ भनेर चाहिँ भन्छन्, एउटा कुरा त्यो अनुसार हुन्छ होइन।
हजुर
दोस्रो कुरा चाहिँ अहिले त यो संयुक्त सरकार हो। संयुक्त सरकारमा चाहिँ मन्त्रालयहरू कुन कुन लिने भन्ने कुरा पार्टीहरूको बिचको सहमतिमा निर्धारण हुन्छ। त्यसरी निर्धारित भएको चाहिँ मन्त्रालयहरूमध्ये आफ्नो पार्टीको तर्फबाट को कोलाई राख्ने भन्ने कुरा प्रधानमन्त्रीले चाहिँ गर्नुहुन्छ। अब कङ्ग्रेसको तर्फबाट को को राख्ने भन्ने कुरो कङ्ग्रेसको सभापतिले प्रधानमन्त्रीले लिस्ट दिनुहुन्छ। त्यस्तै अरू अरू पार्टीको पनि पार्टीले लिस्ट दिने त्यसलाई राख्ने कुरा त हो नि। त्यही कारण यो त एब्सोल्युटली चाहिँ एउटा मात्रै पार्टीको भए प्रधानमन्त्रीले चाहिँ सबैको गर्नुहुन्थ्यो। त्यस कारणले रोजाइ त मेरो त चाहिँ यो सञ्चार सूचना प्रविधि भन्दा नि अर्कै मैले रोजेर त भएन नि। म त भन्न चाहन्थेँ म अर्थमन्त्री हुन चाहन्थेँ होला, म गृहमन्त्री हुन चाहन्थेँ, म चाहिँ अब भौतिक पूर्वाधार मन्त्री या अलिकति परिवर्तन ल्याउन सक्ने मन्त्री हुन चाहन्थेँ। तर अब प्रधानमन्त्रीज्यूले अहिले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा काम गर भन्नुभयो, अब म यहीँ छु अहिले।
प्रधानमन्त्रीले चाहिँ तपाईँलाई नै किन रोज्नु भएछ सञ्चार मन्त्रालय?
त्यो त थाहा छैन, त्यो त उहाँसँग सोध्नुभयो त, मसँग त होइन नि।
सरकारको प्रवक्ता पनि हुन्छ त्यो चाहिँ। ओके, ठिक छ, त्यो धेरै। अब एक महिना बढी भयो तपाईँहरू सरकार बनेको। सबैभन्दा पहिला यो कुर्सीमा बसेर तपाईँले के भन्नुभएको थियो पहिला भनेदेखि बल्ल एउटा ठिक दिशातिर राजनीति गयो। कतिखेर भन्नुभएको थियो भने एमाले र माओवादीको सरकार भएपछि तपाईँ त्यो बनाउन लाग्नु पनि भयो, तर कोर्स परिवर्तन भयो। तपाईँ यो कङ्ग्रेससँगको गठबन्धन खासै त्यति धेरै मन नपराउने मान्छे मन्त्री पनि बन्नुभयो फेरि।
अनि मैले सिद्धान्तको हिसाबले र अब नीति कार्यक्रम पनि कतिपय कुराहरू चाहिँ समानताको हिसाबले एउटा क्रान्ति सम्पन्न भएर अर्को क्रान्तिको चाहिँ तयारी गर्ने चाहिँ चरणमा हामी प्रारम्भिक चरणमा भएको कारणले पनि र हाम्रो मुलुकमा चाहिँ स्वाधीनताको आन्दोलन पनि कमजोर छ, अधुरो छ, अपुरो छ नि त। अहिले पनि मुलुक साँच्चै भन्दाखेरि 100% स्वायत्त स्वाधीन हुन सकेको छैन नि। त्यस हिसाबले अनि यो समाजवादको आधार तयार गर्ने हिसाबले चाहिँ कम्युनिस्टहरूको बिचको चाहिँ एकता भयो भने अलिक सजिलो होला भन्ने धारणा मेरो थियो, त्यो त अहिले पनि छ। तर त्यो एउटाको मेरो चाहिँ धारणाले मात्रै हुँदो रहेछ नि त। मुलुकको चाहिँ राजनीतिक परिस्थिति चाहिँ यस्तो परिस्थिति भएन कि मैले तपाईँलाई धेरै मन पराएर के गर्ने, तपाईँले मलाई चाहिँ लात हान्नुभयो भने त म तपाईँसँग त मिलेर काम गर्न सक्दिनँ। त्यस्तै त्यस्तै परिस्थिति बन्यो हाम्रो होइन, बन्यो। अनि यो अहिले काङ्ग्रेस र एमालेको सरकार बन्ने भित्र पनि त्यही कुरा छ। पहिले पनि हामीले चाहिँ चुनाव पछाडि वाम गठबन्धनको सरकार बनाएकै हो, 62 दिनमै ढलो त्यो। जसलाई हामीले चाहिँ त्यत्रो सम्मान गरेर समर्थन गरेर चाहिँ प्रधानमन्त्री बनाएको, उसैले हाम्रो सरकार छोडेर अर्कोसँग फेरि एलायन्स गरेर चाहिँ अर्को दोस्रो सरकार बन्यो। उहाँहरूको सरकार 5-6 महिना कति चल्यो होइन, मलाई हिसाब पनि थाहा छैन, यकिन गरे होइन। त्यो पनि छोडेर फेरि चाहिँ हामी सुरुमा जे भत्काएको थियो हामीलाई चाहिँ अलिकति चित्त बुझिरहेको थिएन, फेरि त्यही कायम गर्न पाए हुन्थ्यो भने त्यसैमा लाग्यौँ हामी। त्यो बन्यो फेरि, त्यो बन्दा बन्दा फेरि यो तेस्रो सरकार बन्दा भन्दाखेरि प्रधानमन्त्रीज्यूले चाहिँ प्रमुख प्रतिपक्षी दल त्यो
यसपल्ट चाहिँ तपाईँहरूले धोका दिनुभयो होइन?
बेलाको प्रमुख प्रतिपक्षी दल कङ्ग्रेससँग गएर, कङ्ग्रेसको नेता चाहिँ सँग गएर होइन अब राष्ट्रिय सहमतिको सरकार बनाउनु पऱ्यो, तपाईँहरू आउनु पऱ्यो भनेर। किनभने राष्ट्रिय सहमतिको सरकार त्यतिखेर चाहिँ बहुमत नपुगेर या सरकार चाहिँ अब चाहिँ तपाईँको सङ्कट आउने भयो भन्ने त थिएन। पर्याप्त बहुमत प्राप्त गर्नुभएकै थियो उहाँले, बहुमत पुर्याएकै थियौँ हामीले होइन। त्यस्तो बिचमा पनि फेरि चाहिँ राष्ट्रिय सहमतिको नाम गरेर काङ्ग्रेसलाई भेटेर आउने अनि बिस्तारै बिस्तारै एमालेलाई फेरि त्यो एलायन्सबाट चाहिँ बिस्तारै बिस्तारै पर सार्ने र एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री हुनबाट रोक्ने कसैको इच्छा थियो कि के थियो थाहा छैन, तर उहाँले त्यो खालको प्रयत्नहरू गर्यो भन्ने थाहा पाएपछि हाम्रो अध्यक्ष केपी शर्मा ओली र चाहिँ कङ्ग्रेसको सभापति शेरबहादुर देउवाको बिचमा भेटघाट भयो। अनि उनीहरूले चाहिँ सधैँ यो यता उता चाहिँ यो अस्थिर चाहिँ राजनीति किन गरिराख्ने, काङ्ग्रेस र एमाले मिल्यो भने ढुक्कै हुन्छ, तेस्रो पार्टी नै ल्याइराख्नु पर्दैन यदि चाहिँ हामीले चाहेन भने बहुमत पुगिहाल्छ। त्यहाँदेखि त्यो अलिकति स्थिरताको प्रत्याभूति पनि हुन्छ, राजनीतिक रूपमा स्थायित्वको प्रत्याभूति पनि हुन्छ र जनतामा एक खालको विश्वास, पहिलो पार्टी र दोस्रो पार्टी, अब बहुदल ल्याएको पार्टी, गणतन्त्र ल्याएको पार्टीहरू मिलेपछि त अब चाहिँ सहज हुन्छ होला भनेर जनतामा विश्वास पनि जगाउन सकिन्छ भनेर अहिलेको सरकार बनायो नि त।
अब त्यो कोर्स परिवर्तन भयो। अब तपाईँले भने जस्तो प्रचण्डजीले चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाउने, कङ्ग्रेसलाई इन गर्ने, बिस्तारै एमालेलाई आउट गर्ने, त्यति मात्रै हो कुरा।
त्यसै होला भन्ने लाग्छ मलाई। हामीले सुनेको, हामीले अध्ययन गर्दाखेरि देखिने कुरा त्यही थियो।
अनि तपाईँको पार्टी अध्यक्षले, अहिलेको प्रधानमन्त्रीले अथवा शेरबहादुर देउवाजीले चाहिँ किन त्यसरी धेरै लुकी लुकी राति राति गरेको त? खुलेआम ठुलो हामी दुईवटा दल मिल्छौँ भनेर मध्य दिनमा
अनि यो तपाईँहरूले यही शब्द प्रयोग गर्नुहुन्छ। यो त अब के अरे टुँडी खेलमा गएर गर्ने कुरा त होइन होला यो, होइन?
कुनै एउटा व्यापारीको घरमा,
टुँडी खेलमा गएर गर्ने कुरा त होइन। अब धरामाथि टुप्पाबाट चाहिँ घोषणा गर्ने कुरा पनि छैन होला। दुईवटा नेतालाई ल आजदेखि हामी चाहिँ यो चाहिँ गठबन्धन तोडेर नयाँ गठबन्धन बनाउनु भन्ने पनि विषय त होइन होला नि त। गर्ने त कुनै घरमै हो, बस्ने त कुनै ठाउँमै हो, होइन? अब कहिले चाहिँ के अरे साँझमा हुन्छ, कहिले चाहिँ बिहान हुन्छ, कहिले दिउँसो हुन्छ, कहिले राति पनि हुन्छ काम, होइन? त्यसमा अन्यथा लिनुपर्ने कुनै कारणै छैन, केही पनि छैन।
कुरा त्यति मात्रै छैन नि त। उहाँले हस्ताक्षर गरेर दुई दल बीच सरकार बनाउने भनिसकेपछि अनि भोलिपल्ट प्रधानमन्त्री कहाँ गएर सँगै स्वर्ग जाने सँगै नर्क जाने किन ढाँट्नु भयो त? हामी गऱ्यौँ, अब तपाईँ हट्नुहोस् भन्दै भइहाल्थ्यो नि।
त्यो त मैले सुने पनि छैन अहिलेसम्म, तपाईँले भन्नुभयो। त्यसको साक्षी म पनि छैन, त्यसको साक्षी म छँदै छैन, होइन?
प्रधानमन्त्रीले रोस्टममै भन्नु भएन प्रचण्डजीले, होइन प्रचण्डजीले भन्नु भएन रोस्टममै।
त्यस कारणले चाहिँ राजनीतिमा चाहिँ तपाईँको कसले के गर्यो भन्ने कुरा चाहिँ भन्दा पनि अब दाउपेच त सबैको हुन्छ राजनीतिमा, लुकाउनु पर्ने कुरै छैन, दाउपेच सबैको हुन्छ। अब विश्वास दिलाउनु भएको पनि होला, किन अविश्वास अन्तर्घात गरेर चाहिँ तपाईँको सत्ता गठबन्धन छोडेर हिँड्ने त हामी त होइन नि त, जहिले पनि उहाँ नै थियो। पहिलो सरकार बन्दाखेरि छोडेर हिँडेको उहाँ नै थियो, दोस्रो पनि छोडेर हिँडेर तेस्रो हामीसँग भएकै थियो, होइन?
यसपल्ट तपाईँहरूले
तेस्रो पनि छोड्न खोज्या हुनाले अब त भएन चाहिँ भनेर चाहिँ दुईवटा नेताहरू चाहिँ चेत बाबा काशी भएको मात्रै हुन् के,
ए भने कुनै कहीँबाट फेरि बिग्रिन्छ कि कुरो भनेर पनि होला नि त, यसलाई सकारात्मक रूपमा लिने हो भने होइन।
त्यो चाहिँ केही होला। अनि त्यो त अन्तिम रूपमा भएको थिएन तपाईँको, के अरे ग्यारेन्टी नभए जेलसम्म, होइन? फेरि चाहिँ तपाईँको के अरे गठबन्धनभित्र शङ्का उत्पन्न गराइराख्ने कुरा, यसकै कारणले चाहिँ गठबन्धन टुट्यो भन्ने कुरा त किन पार्नु परिरहेको छ र? त्यो गरिन्थ्यो, होइन? यता नबनायो भने त हामीले छोड्ने कुरै थिएन। छोड्ने काम त उहाँबाट सुरु भयो नि त, हामीबाट होइन नि।
सुरु उहाँबाट भयो, अन्तिम चाहिँ तपाईँहरूले दिनुभयो धोका तपाईँहरूले।
अनि त्यो त राजनीतिमा को बसेर हेरेर, को हेरेर बसेर एउटाले सबै जाल तिगडामा सबै उसले गरेर राख्ने गतिविधि गरेर अर्को चाहिँ निदाएर बसिरहनुपर्छ कुम्भकर्णी निन्द्रामा भन्ने त छैन होला नि त।
अब कङ्ग्रेस र एमालेको यो सरकार चाहिँ के का लागि बनेको भन्यो भने तपाईँहरूले भनेको त सात बुँदा त अब त्यो एउटा पाटो भयो
सात मुद्दा छँदैछ, होइन? मूलत जनतामा काफी निराशा भयो।
अस्थिरताले
सुन्नुहोस् न, 79 सालमा चाहिँ दोस्रो चाहिँ आम निर्वाचन भयो। दोस्रो आम निर्वाचन भएपछि अहिलेको अब के अरे अहिले कति वर्ष भयो?
2 वर्ष पुगेको छैन, मङ्सिरमा हो पुग्छ।
2 वर्ष नै पुगेको छैन, मङ्सिरमा भयो नि, होइन? मङ्सिरको लास्टमा भएपछि 2 वर्ष पुग्यो भन्नु पर्ने होला। कति लाजमर्दो कुरा हो भने हामीले गऱ्यौँ त्यो ती चार चारवटा चाहिँ तिन तिनवटा सरकार भयो, अब चारवटा सरकार बन्ने, चौथो सरकार बन्ने भयो, होइन? तिन तिन पटक सरकार, चौथो सरकार। अब हिसाब गर्दाखेरि 3-4 महिनामा 3-4 महिनामा सरकार बनाउने चाहिँ कि त नेताहरूको अयोग्यता भन्नु पऱ्यो, होइन? कि त हामी सबै चाहिँ अर्काको दास रहेछौँ, अर्काले खेलाइरहेको चाहिँ के भन्नु पऱ्यो, कि त केही न केही त भन्नु। हाम्रो अयोग्यता प्रकट भयो, यो मुलुकमा जे खालको अस्थिरता भयो, जनताले नयाँ म्यान्डेट दिएपछि म्यान्डेटमा चाहिँ के हो, एउटा चाहिँ के अरे कमजोरी के हो भने कहिले कहिले त्यस्तो हुन्छ, म्यान्डेटमा कुनै एउटा दललाई बहुमत दिएन जनताले, कुनै एउटा दललाई बहुमत दिइदिएको भए त टन्टै साफ हुन्थ्यो, उसले के अरे आफ्नो दललाई मिलाएर लगेर होइन चलाउन सक्यो भने 5 वर्ष चलाउँथ्यो, चलाउन सकेन भने फेरि त्यो जान्थ्यो, या अर्को पटक चाहिँ के अरे अर्को सरकार चाहिँ के अरे आउन सक्थ्यो। त यो सबै चिज भएर त्रिशङ्कु संसद बन्यो। त्रिशङ्कु संसद बनेपछि तिमीहरू मिलेर खाऊ भनेको हो नि त जनताले, मिलेर काम गर देशको लागि भने हो नि त, होइन? मिलेर काम गर भन्यो, तर मिलै नसक्ने, मिले जस्तो गऱ्यो फेरि छुट्ने, मिले यो सरकार बनाउने कुरा जहिले पनि भ्यागुतो धार्ने जस्तो भयो परिस्थिति बनाऊ, होइन? त यसले चाहिँ जनतामा काफी निराशा भयो। अब यो केही पनि गर्दैन यिनीहरूले। अब यो अनि हाम्रो चाहिँ संविधानमाथि, हाम्रो व्यवस्थामाथि प्रश्न उठ्न थाल्यो।
राजनीतिक दलहरूको चाहिँ के अरे क्षमतामाथि प्रश्न उठ्न थाल्यो, नेताहरूको क्षमतामाथि प्रश्न उठ्न थाल्यो नि त। अनि अझ चाहिँ सबभन्दा चाहिँ ठुलो कुरो त अहिलेको ग्लोबलाइजेसनले गर्दाखेरि युवाहरूमा जे खालको ट्रेन्ड छ माइग्रेसनको, हाम्रो यहाँ मात्रै होइन, त्यो दुनियाँमै छ। तर यति धेरै डरलाग्दो रूपमा चाहिँ हाम्रो युवाहरू चाहिँ +2 पास गरेपछि नेपाल नबस्ने चाहिँ परिस्थिति बन्यो। अब के अरे युनिभर्सिटी टियुको ठाउँमा चाहिँ अहिले चाहिँ 13वटा युनिभर्सिटी बनिसक्यो, 14वटा युनिभर्सिटी बनिसक्यो। तर हाम्रो युनिभर्सिटी खाली हुँदै जाने, हाम्रो क्याम्पस खाली हुँदै जाने, +2सम्म छैन छ। +2 पास नगरिकन चाहिँ नो अब्जेक्सन लेटर नपाइने भावनाले गरेको होइन। त्यस्तो डरलाग्दो स्थिति यहाँ पनि यतातिर पनि शैक्षिक क्षेत्र पनि डरलाग्दो स्थिति देखा परेको हो। यता श्रमिकको क्षेत्रमा पनि तपाईँको चाहिँ डरलाग्दो स्थिति देखा परेको, माइग्रेसन ट्रेन्ड चाहिँ डरलाग्दो।
एउटा निराशा चिर्छ यसले होइन यो सरकार।
त्यस कारणले गर्दाखेरि यो सबै चाहिँ यो निराशा थियो नि सरकारको अविश्वास निराशालाई चाहिँ कमसेकम अब दुईवटा ठुलो दल मिलेपछि अन्तिम विकल्प हो यो, यसले चाहिँ राम्रै काम गर्ला चाहिँ गर्छ कि एकपल्ट हेरेर हेरौँ न त भन्ने परिस्थिति निर्माण गर्नुपर्ने थियो। हामीले त्यो निर्माण गर्नको लागि हाम्रो सरकार बनाएको कङ्ग्रेस र एमालेको। मैले सुन्न त दुईवटा चाहिँ अननेचुरल चाहिँ गठबन्धन गर्नुहुन्न भन्ने पक्षका मान्छे पनि हुँ म। तर यो अननेचुरल पनि कहिले कहिले नेचुरल भएकै छ, किन 46 सालमा नेचुरल भएकै छ, 62 सालमा शान्ति प्रक्रिया गर्ने बेलामा नेचुरल भएकै छ, राजा फाल्ने बेलामा नेचुरल भएकै छ, होइन, संविधान बनाउने बेलामा नेचुरल भएकै छ। हामी मिलेकै छौँ नि त। जब जब यो दुईवटा ठुलो चाहिँ के अरे दुईवटा विपरीत चाहिँ सिद्धान्तका पार्टीहरू चाहिँ सिद्धान्त भएको पार्टीहरू मिलेको छ, त्यही बेला मुलुकमा ठुल्ठुलो परिवर्तन भएको छ, ठुल्ठुलो उपलब्धि हासिल भएको छ। त्यस कारण अहिले चाहिँ यो चाहिँ हामी हेर्दाखेरि सरकार छ, कुनै चाहिँ तपाईँको शासन प्रणाली पनि ठिकै बहुदलीय गणतन्त्रले ल्याएका छौँ भने पनि सबै ठाउँमा यति ठुलो सङ्कटको डिलमा पुग्यो नि मुलुक।
यसपटक चाहिँ के परिवर्तन हुन्छ अब?
त्यस कारणले यो चाहिँ अब हामीले यही बेला चाहिँ हामीले हस्तक्षेप गरिएन भने, यो निर्णय गरिएन भने मुलुक चाहिँ फेरि डुब्न सक्छ भनेर चाहिँ हाम्रो अर्थतन्त्रलाई सुधार गर्नको लागि ठिक चाहिँ त्यो तपाईँको लिगमा ल्याउनको लागि होइन, सामाजिक क्षेत्रमा यति धेरै विदेश फैलाउन थाल्यो, त्यसलाई पनि कमसेकम चाहिँ सामाजिक सद्भाव कायम गर्ने, सांस्कृतिक सौहार्द कायम गर्ने, राष्ट्रिय एकताको भावना चाहिँ जगाएर यो देश सबैको भन्ने भावना साथ अगाडि बढाउने चाहिँ सरकारले त्यो चाहिँ पनि बनाउनु पर्ने स्थिति देखा पर्यो। प्रतिगमनले चाहिँ आफ्नो चाहिँ त्यो फणा चाहिँ उठाउन थाल्यो हो कि। त्यस कारणले यो सबै सबै चिजमा चाहिँ अब फेरि चाहिँ तपाईँको एमाले र कङ्ग्रेसको काँधमा ठुलो चाहिँ जिम्मेवारी आयो, यो जिम्मेवारी सम्हाल्नुपर्छ भन्ने चाहिँ कुरालाई महसुस गरेर अहिले कङ्ग्रेस र एमालेको सरकार बन्या हो।
एउटा तपाईँले भन्नुभयो यो खास गरेर निराशा भयो, निराशाको कारण भनेको चाहिँ अस्थायी सरकार, स्थायी भएन, अस्थिर हो एकदम।
अस्थिर भयो क्या, केही पनि हुँदैन।
अब यो सङ्ख्याले स्थायी हुँदैन भन्ने कुरो त फेरि यसअघि थुप्रो प्रमाण छ नि, 74मा तपाईँहरूसँगै छ ठुलो प्रमाण।
होइन, सङ्ख्याले भन्दा पनि सङ्ख्या चाहिँ तपाईँको 10 दल मिलेर 200 पुर्याउन सक्ने भयो, 270 पनि पुग्यो 9 दल मिलेर होइन। र अहिले त दुईवटा दल यसको चाहिँ प्लस पोइन्ट के हो भने दुईवटा दलले मिल्दाखेरि नै 165 सिट भइहाल्यो। हाम्रो चाहिँ बिरामी भएको साथीले भोट हाल्न आउने भन्दा 167 भइहाल्छ होइन। त्यसपछि त अब यो 10वटा सिट छ, 5वटा मन्त्रीमा दिनुपर्ने स्थिति थियो रोजेर, 4वटा सिट छ, दुईवटा मन्त्री भन्छ, दुईवटा राज्य मन्त्री भन्छ। यो यस खालको चाहिँ यो राजनीतिक जे खालको चाहिँ तपाईँको माई खाने भाँडो जस्तो भयो या अवसरवादीहरूको खेल जस्तो भयो होइन। त्यो चिजलाई पनि यो ठुलो पार्टी मिल्दाखेरि त्यसको पनि निराकरण हुन्छ भयो नि।
साना दलहरूको
अहिले हामीले के भन्यौँ, हामीलाई जरुरी छैन उहाँहरूको चाहिँ बहुमतको सरकार बनाउनुको लागि उहाँहरूको समर्थनको, तर यो राष्ट्रिय सहमतिको साथ चाहिँ बनाउने, बृहत चाहिँ राष्ट्रिय सहमतिमा जाने भन्ने चाहिँ जे कन्सेप्ट हो।
भनाइ चाहिँ
भोलि संविधान संशोधन गर्नुपर्ने खण्ड खातिर आयो भने पनि सबैलाई चाहिँ प्रतिपक्षलाई लिएर चाहिँ आउने र त्यो सरकार त बलियो ठाउँमा बस्नु पऱ्यो भन्ने मान्यताको आधारमा उहाँहरूलाई चाहिँ हामी सबैले समेटेर समेटेर ल्याएका छौँ, राखेका छौँ। तर अहिले त हामीले भनिदियौँ नि त, आफू चाहिँ ढुक्क ठिकै ठाउँ उभिएपछि प्रधानमन्त्रीले के भन्ने भयो त भने एउटा सिट हो तपाईँहरू सबैलाई, हो कि जसपालाई एउटा सिट, जसपा नेपाललाई एउटा सिट, लोसपालाई एउटा सिट, जनमतलाई एउटा सिट, नागरिक उन्मुक्तलाई एउटा राज्य मन्त्री भयो होइन, यो दुईवटा हुँदैन है भनिदियौँ हामीले। त्यो चाहिँ तपाईँको त्यो दुईवटा दलको योगफल गर्दाखेरि, दुईवटा दलको सांसदको चाहिँ सङ्ख्या जोड्दाखेरि चाहिँ सजिलै बहुमत पुग्ने भयो हुनाले त्यो प्रधानमन्त्री त्यत्तिकै चाहिँ बलियो छ क्या। त्यस कारणले उसले भ्याउतो धार्मिक पुऱ्याउनु परेको छैन। त्यस कारणले चाहिँ अवाञ्छित चाहिँ मागहरू चाहिँ पुरा गर्नुपर्ने ठाउँमा चाहिँ प्रधानमन्त्री नभएको हुनाले त्यसले चाहिँ एउटा चाहिँ स्थिरताको प्रधानमन्त्री त्यसैले दिन्छ र एउटा विश्वासको वातावरण त्यसले पनि निर्माण गर्छ।
अहिले अब तपाईँले जति भन्नुभयो, अब यो सरकार दुई पार्टी मिलेर बनेको छ, ठुल्ठुला पार्टीहरू, यो अन्तिम विकल्प पनि भनिँदैछ। अब यो विकल्प फेल भयो भने के हुन्छ त्यो अर्को पाटो होला। तर यो सरकारले अब तपाईँ मन्त्री परिषदमा हुनुहुन्छ, वरिष्ठ मन्त्री हुनुहुन्छ, सङ्केत त्यस्तो देखियो त यो एक महिनामा तपाईँले भने यावत कुराहरू
देखिएछ अहिलेसम्म चाहिँ तपाईँको जनताले चाहिँ यो चाहिँ काम चाहिँ यिनीहरूले सुरु गर्न भएन है भनेर आवाज उठाउने, जनता फेरि असन्तुष्ट भएर चाहिँ त्यो हुने काम त केही पनि भएन नि। यिनीहरूले गर्न खोजिरहेको छ है अहिले भनेर चाहिँ जनता चाहिँ हेरेर बसिरहेको छ क्या, पर्खिरहेको छ क्या। त्यो पनि एउटा चाहिँ शुभ सङ्केत हो। हामी के भनेका छौँ, 100 दिनमा चाहिँ हामीले एकदम भिजिबल्ली देखिने गरेर यो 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 काम गऱ्यौँ भनेर चाहिँ हामीले जस्तो 20वटा मन्त्रालय छ, के अरे 22वटा मन्त्रालय होइन, 110वटा काम छन् हाम्रा। एउटा एउटा मन्त्रालय 5-5वटा काम दिएको छ 100 दिनभित्र पुरा गर्ने। ठुलो कुरा होइन नि, 100 दिनभित्र सानो सानो कामहरू हुन्छ नि, तर त्यो भिजिबल्ली क्या यो पुरा भयो। जस्तो मेरो के अरे मिनिस्ट्रीको हकमा कुराकानी, मन्त्रालयको हकमा कुराकानी गर्दाखेरि फाइबर टु the homes भन्ने FTTH भन्छ नि, फाइबर टु the homes भन्ने चाहिँ हाम्रो चाहिँ त्यो सुविधा चाहिँ 76 जिल्लामा पुगेको, हुम्ला जिल्ला बाँकी थियो। मैले के भने मैले सुरुमै के अरे पदवाली गर्दाखेरि पनि के अरे एनटिसीको जे कुरा सुने, यता चाहिँ तपाईँको दूरसञ्चार प्राधिकरणको जे रिपोर्टिङ सुने, हुम्लामा बाँकी छ भने चाहिँ यो एक महिना के अरे यो चाहिँ 100 दिनभित्र हामीले पुरा गर्नुपर्छ भने सकिन्छ भन्दाखेरि सकिन्छ। मैले अस्तिको दिनमा सुरु गरेँ, एउटा काम त भयो। अब हुम्लामा अब फाइबर चाहिँ के अरे पुर्याउने काम चाहिँ सुरु भयो। अहिले हामी चाहिँ त्यो के अरे सिमीकोट गाउँपालिकाको 816 घरमा पुर्याइसकेको छु पहिलो दिनमा। अब त्यो त बिस्तारै हुन्छ नि। जे होस् हामी चाहिँ यो 100 दिनभित्र सबै हुम्लाको घरहरूमा FTTH पुग्छ। यो यस्तै यस्तै देखिने कामहरू गर्नुपर्छ भनेको छ कि प्रधानमन्त्रीजीले बारम्बार।
तर मानिसहरूमा एउटा आशंका कस्तो छ, दुईटा ठुला दल मिलेपछि कतै अधिनायकवाद आउने हो कि अथवा अरू कुराहरू कसैको नसुन्ने हो कि भन्ने जुन आशंका छ नि, त्यो आशंकालाई बल पुर्याउने काम चाहिँ सुरुमै यो सरकारले के गर्यो भने प्रधानमन्त्रीले खास गरेर चाहिँ राष्ट्र ब्याङ्कमा हस्तक्षेप गरिदिनु भयो। मौद्रिक नीति आज आउँथ्यो, उहाँले रोकिदिनु भयो उहाँको सल्लाहकार नियुक्ति भएपछि हो।
होइन, त्यो त हस्तक्षेप होइन नि।
त्यसपछि टियुकोमा हस्तक्षेप गर्नुभयो भन्ने छ, होइन त? यसरी हस्तक्षेप गर्दै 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 जाने खतरा हुन्छ कि हुँदैन त?
यसलाई हस्तक्षेप मान्नु के अरे मान्ने हो भने प्रधानमन्त्रीले के काम नगर भने हो त तपाईँहरूले?
अनि नीति तथा कार्यक्रम लिएर गएकोलाई रोकिदिन्छ?
प्रधानमन्त्री चाहिँ तपाईँ हात बाँधेर बस्नुपर्छ सुनको कुर्सीमा भन्नुभएको के हो? प्रधानमन्त्री अलङ्कारिक पद त होइन, त्यो टियुको नि चान्सलर त प्रधानमन्त्री नै हो। अनि प्रधानमन्त्रीले चाहिँ तपाईँको के अरे आज चाहिँ के यो चाहिँ कुरा नगर्ने नसक्ने फेरि अतिरिक्त छलफल गर्नु पऱ्यो, अर्कोपटक सार्ने भने हो। एउटा अध्यक्षले त बैठक त सार्न सक्छ त, तल माथि गर्न सक्छ नि। एजेन्डा त उसले तय गर्ने हो, उनीहरूले प्रस्तुत गर्ने मात्रै हो नि, यो एजेन्डा राख भन्ने हो नि।
मैले यो उदाहरण दिएको यस्तो खतरा हुन्छ कि हुँदैन?
त्यस कारणले यस्ता कुरा प्रधानमन्त्रीको आफ्नो चाहिँ तपाईँको कार्यकारी अधिकारभित्रको कुनै कामलाई चाहिँ हामीले त्यो काम चाहिँ सक्रियता देखायो भने यो चाहिँ तपाईँको हस्तक्षेप गर्न थाल्यो भनेपछि त कामै हुन्न नि।
अब
मौद्रिक नीति पहिलो मौद्रिक नीतिले अलिअलि धान्यो बिग्रिएको अर्थतन्त्रलाई, अब चाहिँ दोस्रोपल्ट मौद्रिक नीति फेरि ल्याउनु पर्ने थियो। हामीले त ब्याङ्किङ क्षेत्र, वित्तीय क्षेत्र, आर्थिक क्षेत्र सबैलाई चाहिँ सामाजिक क्षेत्र सबैलाई चाहिँ अस्वस्थ पार्नुपर्ने छ। त्यो धेरै माग चाहिँ आइरहेकै थियो होइन, त्यसलाई चाहिँ के अरे ल्याऊ भन्यो, ल्याउनु भयो। किन गभर्नर भनेको त प्रधानमन्त्रीभन्दा के अरे प्रधानमन्त्री कार्यालयभन्दा नेपाल सरकारभन्दा बाहिरको चिज त होइन नि त। त्यो त अझ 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 चाहिँ त्यो त चाहिँ तपाईँको अर्थ मन्त्रालयसँग जोडे पनि मुख्यतः त्यस्ता कामहरूमा चाहिँ प्रधानमन्त्रीको सिधै चाहिँ अब निर्देशन हुनुपर्छ।
स्वायत्त निकाय त हो नि त।
त्यसो भयो भने त्यसले काम गर्न सक्ने हो होइन। त्यसले त्यसलाई हस्तक्षेप गर्न भन्न मिल्दैन तपाईँहरूले। बरु सरकारले आफ्नो गतिशीलता बढायो भन्नु न, जनताको पक्षमा, राष्ट्रको पक्षमा, बिग्रेको अर्थतन्त्रलाई सुधार्ने पक्षमा होइन। अब हाम्रो युनिभर्सिटीहरू चाहिँ तालमेल के छ, एक दिन सिनेटको के अरे बैठक गऱ्यो होइन, तामजाम गऱ्यो, बैठक सक्यो, सकिहाल्यो। अब चान्सलर गएर चाहिँ एकाध घन्टा चाहिँ भाषण गऱ्यो, सकियो। हाम्रो चान्सलरहरू कस्तो भए, यो युनिभर्सिटीको चाहिँ समस्यामा कहिले कहिले पनि केन्द्रित नहुने भयो। अहिलेको प्रधानमन्त्रीले युनिभर्सिटीको चाहिँ समस्यामा केन्द्रित हुनुभयो। यो तिमीहरूको यो चाहिँ यो परम्परागत ढङ्गको चाहिँ यो मिटिङ बसाल मात्रै केही पनि हुँदैन, त्यसैले अलिक व्यवस्थित बनाऊ भन्नुभयो।
मैले यो कहाँनिर जोडेको भने तपाईँहरूले संविधान संशोधन गर्ने कुरा पनि गर्नुभएको छ। संविधान संशोधन चाहिँ के के कुरामा हुन्छ भन्ने अहिले बुदागत रूपमा तपाईँहरूले गरिसक्नु भएको छैन।
हामीले हामीले हाम्रो सुन्नु न, हाम्रो साथ हुँदैछ। यो चाहिँ संविधान 72 सालमा असोज 3 गते जारी भएपछि अहिलेसम्म संविधान कार्यान्वयन गर्दै गयौँ हामीले होइन। संविधानमाथि के के मान्छेले प्रश्न उठाएको छ, त्यो स्वाभाविक दुनियाँमा चाहिँ यस्ता प्रतिगामीहरूले, संविधान विरोधी शक्तिहरूले त्यो संविधानमा चाहिँ आफ्नो चाहिँ असहमत हुनेहरूले चाहिँ उठाइरहने विषय त हो,
कतिपय बुदामा तपाईँहरूकै असहमति छ नि, एमालेको असहमति छैन र?
सुन न, विषय हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ संविधान चाहिँ को यो 10 वर्षको अभ्यास, यो कार्यान्वयन, यसको चाहिँ सबल पक्ष र दुर्बल पक्षको कमसेकम समीक्षा गरौँ होइन। संविधानमा हामीले चाहिँ कहीँ कहीँ तपाईँको संविधान चाहिँ संशोधन गर्नुपर्ने छ भने त्यसको पनि पुनरावलोकन गरौँ, कहाँ कहाँ चाहिँ रिभ्यू गरौँ न, कहाँ कहाँ के चाहिँ के के भयो हाम्रो, हामीले हाम्रो चाहिँ तपाईँको के अरे सहमति त्यो मात्रै भनेको छ।
त्यस कारण खण्ड खातिर पऱ्यो भने जस्तो शिक्षा क्षेत्रमा चाहिँ त्यो खालि तपाईँले निर्वाचन क्षेत्रमा मात्रै नहेर्नुहोस् क्या, शिक्षामा एकदम भद्रगोल छ। सबै +2 सम्म चाहिँ चलाउने जिम्मा गाउँपालिकालाई दियो, नगरपालिकालाई दियो, जुन त्यसको क्षमताभित्र कुरै थिएन धेरै हिसाबले, त्यसको म व्याख्या गर्दिनँ अहिले, होइन।
शिक्षा ऐन 2028ले चलिरहेको छ नि।
त्यो या चाहिँ त्यस कारणले आधारभूत चाहिँ तपाईँको नेपाल के अरे स्थानीय तहलाई, माध्यमिक तहको चाहिँ प्रदेशलाई, उच्च तहको चाहिँ अरू चाहिँ तपाईँको सङ्घले बनाएको भए हाम्रो चाहिँ अधिकारको बाँडफाँडमा कहीँ न कहीँ कमजोरी भयो। त्यतिखेर हाम्रो यो मिलाउनु पर्ने छँदैछ। धेरै धेरै अर्थ के अरे शिक्षा मन्त्रालयले यो कुरा उठाइरहेकै छ, होइन। त्यस्तै चाहिँ तपाईँको के अरे स्वास्थ्यको क्षेत्रमा, वनको क्षेत्रमा धेरै छन् नि अरू। हामी खालि चाहिँ त्यो निर्वाचन प्रणालीको मात्रै कुरा गर्छौँ कि त्यस कारणले संविधान संशोधन त गर्नु पऱ्यो नि।
ठिक छ, संविधान संशोधन हुन्छ होइन, गर्छ यो सरकारले संविधान संशोधन गर्छ।
हामीलाई चाहिँ तपाईँको बाधा दियो भने के अरे अप्ठ्यारो बनायो भने यो चाहिँ के अरे जनताको सेवा गर्ने कुरामा र आर्थिक सामाजिक रूपान्तरणको चाहिँ गतिमा त्यसले अवरोध सिर्जना गर्यो, शिक्षा स्वास्थ्य क्षेत्रमा त्यसले अवरोध सिर्जना गर्यो भने संविधान कुनै ढुङ्गामा लेखिएको अक्षर होइन, त्यो अपराध छैन।
तपाईँले उता शिक्षा स्वास्थ्यमा लानुभयो, कुरा त अर्कै छ नि त यहाँ भनेको त।
संविधान त एउटा गति सुन्नु, संविधान त एउटा गतिशील दस्तावेज हो।
समानुपातिक
तपाईँहरू कस्तो गर्नुहुन्छ भने यो सुन्नु, तपाईँहरू कस्तो गर्नुहुन्छ भने एकातिर कुरा छ, एकातिर चाहिँ मात्रै चाहिँ के अरे त्यसलाई चाहिँ कराउनुहुन्छ क्या, चिलायो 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 भन्ने कराइराख्ने।
समावेशिताको कुरा के हुन्छ? समानुपातिक समावेशिता के हुन्छ भनेर आशंका गरेको छैन मान्छेले?
त्यस कारणले समानुपातिक समावेश त हाम्रो प्रिएम्बलभित्रको कुरा हो, त्यो हट्छ कसैले? हटाएर हट्छ? म्यानेज त गर्न सक्ने भयो नि, कसरी गर्ने? हाम्रो संविधानमा 205 थियो पहिलेको संविधानमा, पछि 240 बनायौँ हामीले, आवश्यकता परेरै बनाएको हो नि त, होइन। अहिले चाहिँ 165 छ प्रत्यक्षबाट, समानुपातिक 110 सिट छ, 275 बनाएका छौँ। 275 ढुङ्गामा लेखेको अक्षर त होइन, परिवर्तन हुन सक्छ कुनै दिन, आवश्यकता महसुस भयो भने मुलुकलाई समस्या देख्यो भने।
यहाँ भन्न चाहिँ अब हामीलाई भन्नुभयो,
त्यस कारणले मैले के भन्छु भने संविधान संशोधन हुने बित्तिकै को को हल्ला नगर्नुहोस् क्या तपाईँहरू, कसैलाई गर्नु जरुरी छैन। यो संविधान संशोधन भन्ने कुरो एमाले काङ्ग्रेसमा चाहेर हुन्छ हुँदैन, अहिले पुग्दैन पुग्दैन। तर त्यसको इनिसिएसन कहाँबाट सुरु गर्ने भनेदेखि हामीले इनिसिएसन सुरु गर्ने कि राष्ट्रिय सहमतिको आधारमा भनेका छौँ नि त। बारम्बार हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूले र दुईजना नेताहरूले संसदमा बोल्दाखेरि पनि होइन, पार्टी बोल्दाखेरि के भन्नुभयो भने यो सबै सबल पक्ष र दुर्बल पक्षको चाहिँ समीक्षा गरौँ, होइन। अहिले तत्काललाई चाहिँ तपाईँको चाहिँ कुन कुन विषयमा सहमति संशोधन गर्नुपर्छ त्यसको पनि छलफल गरौँ। पहिले त एजेन्डा तय गर्नु पऱ्यो नि, कुन कुन चाहिँ संविधानको कुन कुन धारामा चाहिँ परिवर्तन गर्ने त, अब संशोधन गर्ने त भनेर पहिले त सहमति हुनु पऱ्यो। त्यो चाहिँ विषय सहमति हुनु पऱ्यो। विषय सहमति भएपछि के के गर्ने त अब त्यहाँभित्र फेरि कन्टेन्टमा जाँदाखेरि चाहिँ कुन कुन के अरे बुँदामा कुन कुन धारामा कुन उपधारामा के के चाहिँ गर्ने त भनेर भन्न सकिने भयो, होइन। त्यो त केही कुरो प्रारम्भ भएको छैन नि, त्यो गर्न सक्छौँ है। किनभने अहिले चाहिँ हामी राष्ट्रिय के अरे दुई तिहाईको बहुमतको सरकार छ, किनभने 184 भयो दुई तिहाई पुग्ने, 188 सिट त पुग्नै सक्यो। फेरि त्यसो 188 सिटको बलमा चाहिँ हामी संविधान जबरजस्ती के अरे संशोधन गर्छौँ भनेका छैनौँ हामीले। 288 सिट प्लस प्रतिपक्षहरू जो छन् उनीहरूको पनि सहमतिमा, अधिकतम प्रयत्न उनीहरूको पनि सहमतिमा सबै सकिन्जेल चाहिँ हाम्रो पूर्ण नक्सा बनाउँदाखेरि जे खालको राष्ट्रिय सहमति भयो नि त्यस्तै सहमति जुटाएर संविधान संशोधन गर्ने कुरा हो। त्यस कारणले यसमा कुनै के अरे संविधान चाहिँ संशोधन भयो भने प्रतिगमन हुन्छ भन्ने कुरो नै वाहियात कुरा हो। संविधान संशोधन भयो भने चाहिँ यो के अरे यो 72 सालको उपलब्धि नै हाँसी खोसिन्छ कि 72 सालको संविधान बनाउने दुईवटा मुख्य शक्तिले आफूले बनाएको संविधानमा चाहिँ प्रतिगमन हुने बनाउँछ, संविधान संशोधन गर्छ गर्दैन नि। तर त्यो संविधान चाहिँ तपाईँको संविधानले हाम्रो आजको दिनको चाहिँ कामको चाहिँ त्यसले चाहिँ बाधा दिएको छ भने त्यो त परिवर्तन हुनु पऱ्यो। किन संविधान त डाइनामिक डकुमेन्ट हो, त्यो गतिशील दस्तावेज हो।
तपाईँले अब आशंका गरेको भन्नुभयो अथवा एकातिर हल्ला गर्ने भन्नुहुन्छ, तर यो संविधान चाहिँ होइन।
हल्ला गरिरहेछ नि
तपाईँको पार्टीको महासचिवले पब्लिकली बोल्नु भएको छ कि यो थ्रेसहोल्ड 10% पुर्याइन्छ बोल्नु भएको हो। अब यो देशमा दुई दलीय व्यवस्था हुन्छ उहाँले भनिरहनु भएको छ। अनि यो कसरी हल्ला भयो त? यसलाई यो आधिकारिक होइन, एमाले पार्टीको महासचिवले बोलेको कुरा हो नि।
होइन, यो प्रधानमन्त्रीले सरकार सुन्नु सरकारले गर्ने कुरो प्रधानमन्त्रीले बोल्ने हो, सरकार तर्फबाट प्रवक्ताले बोल्ने हो।
अनि एमालेको
कङ्ग्रेसको महामन्त्री गगन थापाजी या विश्वप्रकाशजीले बोलेर हुँदैन। एमालेको महासचिव शङ्कर पोखरेलले बोलेर चाहिँ अहिलेको नीति बन्दैन, सरकारको नीति त बन्दैन नि, पार्टीको आफ्नो आफ्नो पार्टीको होला। तर त्यस कारणले गर्दाखेरि चाहिँ पार्टीको सरकारले चाहिँ गर्ने कामहरू मूलत विचार उद्भव हुने त पार्टीमै हो। पार्टीले चाहिँ तपाईँको पार्टीमा सहमति हुने यो गर्ने पार्टीले चाहिँ निर्देशन दिन्छ आफ्नो दलहरूलाई, होइन।
अनि त्यो दलका माध्यमबाट सरकारले चाहिँ तपाईँको त्यो कामहरू गर्ने हो।
तपाईँ मुलुकको ठुलो, सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको उपमहासचिव हुनुहुन्छ, आफै मन्त्री हुनुहुन्छ, अनि पार्टी छुट्टियो सरकार छुट्टियो भन्नुहुन्छ त?
त्यस कारणले सुन्नु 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 न सुन्नु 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 त्यसमा पार्टी र सरकार अलग अलग चिज हो नि, एउटै हो त।
पार्टीले सरकार चलाउँछ भन्ने हो नि त तपाईँहरूको त।
पार्टी यो चाहिँ कुनै चाहिँ तपाईँको कतिपय मुलुकहरूमा त्यस्तो अभ्यास छ, पार्टी र सरकार एउटै के। तर हामी भन्छौँ पार्टी र सरकार एउटै हो। हाम्रो जवाबले त्यही भन्छ, सरकार अलग कुरा हो, पार्टी अलग कुरा हो, होइन?
नीति त पार्टीकै होला नि त।
पार्टीको नीति त्यही हो। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो प्रधान महासचिवले के भन्नुभयो, त्यो पार्टीको चाहिँ धारणा हुन्छ, तर पार्टीमा उहाँले बोलिरहेको धारणा पार्टीले आधिकारिक निर्णय गरेको छ गरेको छैन भन्ने अर्को कुरा छ। हाम्रो पार्टीको चाहिँ जस्तो हाम्रो पार्टीको चाहिँ सौरामा चाहिँ महाधिवेशन भयो, नेतृत्वको महाधिवेशन, त्यहाँ पनि विचारको कुरा केही न केही चाहिँ के अरे छलफल भयो।
निर्णय नगरी महासचिवले बोल्नु मिल्छ त?
हाम्रो चाहिँ के अरे यो गोदावरीमा विधान महाधिवेशन भयो, त्यो विधान भन्नु गलत कुरा थियो, नीति महाधिवेशन थियो, होइन?
विधान संशोधन नीति,
नीति महाधिवेशन भयो, त्यसमा नीतिगत कुराहरूमा छलफल भयो। यी सबै कुनै चाहिँ फोरममा चाहिँ या चाहिँ सेन्ट्रल कमिटीको मिटिङ या चाहिँ तपाईँको पोलिट ब्युरोको मिटिङ या चाहिँ थायी कमिटीको या चाहिँ पदाधिकारीको मिटिङमा हामीले अहिलेसम्म चाहिँ निर्वाचन प्रणालीको बारेमा छलफल चलाएको छैनौँ। यो शासन प्रणालीको बारेमा चाहिँ तपाईँको राजनीति प्रणालीको बारेमा पनि कुरा चाहिँ चलाएको छैनौँ। त्यो चाहिँ नचलाइन्जेलसम्म उहाँले बोलेका विचारहरू चाहिँ उहाँका निजी कुरा हुन्, पार्टीको आधिकारिक कुरा हुँदैन।
ए पार्टीको महासचिवले बोलेको कुरो व्यक्तिगत हुन्छ?
अनि दुई व्यक्तिगत हुँदैन त, पार्टीले निर्णय नगरेको कुरा बोलेपछि त्यो व्यक्तिगत कुरा होइन।
त्यसो त उहाँ कारबाहीको भाइ पो हुनुपर्छ त।
पार्टी हाम्रो पार्टीले चाहिँ दुई दलीय भनेर चाहिँ कहाँ निर्णय गरेको छ भने त्यो त फेरि सिद्धान्त छैन। हाम्रो सिद्धान्त त आजको दिनसम्म पार्टीको चाहिँ मार्गनिर्देशक सिद्धान्त जनताको बहुदलीय जनवाद, जनताको बहुदलीय जनवादको मूल मर्मत नै उनले बहुलवादी खुल्ला समाजको चाहिँ वकालत गर्ने सिद्धान्त हो त्यो।
हामीलाई अचम्म लागिरहेको चाहिँ जनताको बहुदलीय जनवाद पार्टीको मार्गदर्शक सिद्धान्त छ।
एक्ज्याक्टली
पार्टी महासचिव भन्नुहुन्छ दुई दलीय व्यवस्था जाने उहाँले।
त्यो त मैले व्याख्या गरिसकेँ नि उहाँको कुरा, त्यस कारण त्यो निजी कुरा हो उहाँको अहिलेलाई। भोलि पार्टीले त्यो चाहिँ त्यो निर्णय गर्यो भने बहुदलीय जनवाद चाहिँ अब के अरे होइन, अब हामी दुई दलमा जानुपर्छ, होइन, दुई दलमा जानुपर्छ भन्नुभयो भन्ने चाहिँ पार्टीले निर्णय गर्नुभयो भने उहाँको त्यो कुरा आधिकारिक हुन्छ।
अहिले उहाँले जुन दुई दलीय व्यवस्था प्रणालीको कुरा गर्नुभएको छ र 10% उहाँले किटानीका साथ भन्नुभएको छ, 10% थ्रेसोल्ड बनाउनुपर्छ भन्नुभएको छ।
त्यो त्यो यो थ्रेसोल्डको बारेमा पनि कुनै छलफल भएको छैन।
यो शङ्कर पोखरेलको निजी कुरा हो, एमालेको कुरा होइन।
होइन, हाम्रो दस्तावेजमा कहीँ छैन त, निजी कुरा होइन।
यो
भयो कहाँबाट हुन्छ, कुन मिटिङले गर्यो फैसला त्यो थ्रेसोल्ड? मनमा लाग्यो होला क्या उहाँलाई यो चाहिँ यसमा जानु पायो हुन्थ्यो भन्ने त होला नि,
मनमा लागेको कुरो बोल्न पाइन्छ र पार्टी महासचिवले?
मेरो पनि होला, होइन।
तपाईँ सरकारको प्रवक्ता भएर
त्यसैले त मैले भने उहाँको निजी विचार हो त्यो भने, पार्टीको आधिकारिक विचार कहाँ हुन्छ? पार्टीले फैसला गरेको चाहिँ के अरे आधिकारिक दस्तावेजहरूको चाहिँ आधारमा बोल्ने कुरा पार्टीको आधिकारिक हुन्छ। बोल्ने मान्छे त पार्टीको चाहिँ तपाईँको प्रवक्ता भन्ने पनि नेता भन्ने केपी ओली नै हो, अध्यक्ष नै हो, र पार्टीको हेडक्वार्टर चलाउने सङ्गठनको चाहिँ जिम्मा चाहिँ त महासचिवलाई छ नि। हाम्रो दुईवटा मुख्य कार्यकारीहरू त अध्यक्ष र महासचिव हुन्, होइन। त्यस कारण त्यसमाथि त्यसले गर्दाखेरि कन्फ्युजन अलिअलि सिर्जना भएकै छ। हाम्रो पार्टीको आधिकारिक धारणा यो बारेमा चाहिँ अस्ति संसदमा पनि कुरा उठ्यो। दुई दलीय हामी बहुदलीय व्यवस्थाको लागि लडेको हो, हाम्रो संविधान चाहिँ बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गर्ने हो। हुन त बहु भनेको एउटाभन्दा के बढी भएपछि बहु भन्न मिल्ने भन्ने अर्थ पनि लाग्ला, होइन। तर त्यसको चाहिँ क्याटेगोरीले भन्दाखेरि तीन दलीय दुई दलीय चार दलीय भन्ने हुँदैन नि त। बहुदलीय व्यवस्थामा चाहिँ बहुदल भनेको दुई वा दुईभन्दा बढी नै हो, हो कि होइन? नत्र दुई दलीय भन्थ्यो नि, दुई सदनात्मक किन भनेको छ? दुईवटा मात्रै सदन भयो भने दुई सदनात्मक भनेको, नत्र त बहुसदनात्मक भन्थ्यौँ हामीले व्यवस्थापिकामा। राष्ट्रिय सभा र प्रतिनिधि सभा दुई सदनात्मक व्यवस्था हो, बाई क्यामेराले चाहिँ तपाईँको सिस्टम होइन।
सरकार चाहिँ यतातिर जान्छ कि जाँदैन भन्ने मान्छेमा आशंका के हो भने पार्टीकै महासचिवले बोलिसकेपछि सरकारले पनि त्यतै जान्छ कि भन्ने मान्छे आशंका भयो।
होइन सर, होइन आधिकारिक विचारै के विचार, आधिकारिक विचारै होइन, आधिकारिक विचारै चाहिँ के अरे विचारै होइन, एउटा व्यक्तिले भनेको कुरा सरकारले मान्नुपर्छ भन्ने छ, मान्छ दुनियाँमा कहीँ?
तपाईँले त्यो क्लियर गरिदिनु पर्यो।
पहिले त आफ्नो पार्टीमा छलफल हुनु पऱ्यो, त्यो कुरा पास हुनु पऱ्यो, त्यो कुरा पास भएर चाहिँ अनि पार्टीले भन्नु पऱ्यो यो आधारमा चाहिँ अब संविधान संशोधन गर्नु पऱ्यो भनेर भन्नु पऱ्यो।
यो सम्भावना
संविधान संशोधनको बेला आएको हुनाले यो निर्वाचन प्रणालीको या शासन प्रणालीको पनि अलिअलि कुरा आएको हुनाले उहाँले आफ्नो कुरा राख्नु भएको हो कि
सरकार त्यता जाँदैन।
त्यो त राख्न त पर्यो। सरकार दुई दलीय व्यवस्था स्थापना गर्ने कुरामा जाँदैन, यति कुरा प्रश्न भन्न चाहन्छु म।
अब सरकारको प्रवक्ताले यति भनेपछि त मान्छेलाई नभए साना दल त एकदम छटपटाउन थालिसक्यो नि त, कानुनै बनाएर निषेध गर्ने लाग्यो सरकारले हामीलाई भन्ने भयो नि त। तपाईँले त्यति भनिदिएपछि उहाँहरूलाई पनि अलि निन्द्रा लाग्ला भनेको क्या। तपाईँ आफ्नो मन्त्रालयको चाहिँ के के गर्दै हुनुहुन्छ? तपाईँले के गर्नु? एउटा त हुम्लाको कुरा गर्नुभयो होइन,
होइन, मन्त्रालयमा चाहिँ पहिलो कुरा त यो मन्त्रालयमा चाहिँ मन्त्रालयका नीतिहरू सञ्चार क्षेत्रका चाहिँ हुलाक भयो, प्रेस युनियन भयो, के अरे काउन्सिल भयो होइन, या चाहिँ के अरे रेडियो भयो, टेलिभिजन भयो, गोरखापत्र भयो, यस्ता जे जे हाम्रो मन्त्रालयका सञ्चार क्षेत्र अन्तर्गतका चाहिँ संस्थाहरू छन् नि, तिनीमा अहिलेसम्म नयाँ नीति छैन। त्यसको नीति बनाउँछु मैले। नीति नभएको ठाउँमा नीति बनाउने, नीति भएको ठाउँमा संशोधन गर्ने, नयाँ के अरे त्यसलाई अपडेट गर्ने। अनि चाहिँ नयाँ नीतिको आधारमा चाहिँ कानुन नबनेको ठाउँमा ऐन नबनेको ठाउँमा कानुनको विधेयक नबनेको ठाउँमा विधेयक बनाउने, के अरे कानुन बनिसकेका ठाउँमा ऐन बनिसकेका ठाउँमा त्यसको के अरे समयानुकूल परिमार्जन गर्ने र नियमावली त्यो अनुसार बनाउने र नीति ऐन कानुन नियम विनियमले चाहिँ दुरुस्त राख्ने।
एउटा सरकारबाट सञ्चालित सञ्चार माध्यमहरूमा नीति ल्याउनुहुन्छ तपाईँले अथवा परिमार्जन गर्नुहुन्छ?
पहिलो काम सुन पऱ्यो नि, पऱ्यो।
एक
त्यस कारणले चाहिँ त्यो एउटा चाहिँ सेक्टर भयो नीति कार्यक्रमको योजनाको होइन। दोस्रो के छ भने हाम्रो हुलाक हो, उदाहरण मात्रै भनेको अब के अरे रेडियो नेपाल, अब यो चाहिँ राजसभा, गोरखापत्र, नेपाल टेलिभिजन सबै एकदम चाहिँ तपाईँको ओभर स्टाफिङ अनि प्राविधिक चाहिँ के अरे कार्यालयहरू छन्, प्राविधिकहरू थोरै अनि चाहिँ सामान्य चाहिँ कर्मचारीहरूको चाहिँ तपाईँको खाँदा खाँद। तर यो चाहिँ सङ्गठन र चाहिँ व्यवस्थापनको चाहिँ के अरे कामहरू गर्नुपर्ने छ। त्यहाँभित्र कति चाहिने हो त्यसको चाहिँ अपरेसन कस्ट घटाउनु पऱ्यो, त्यसको चाहिँ तपाईँको के अरे जुन के अरे काम गर्ने क्षमता बढाउनु पऱ्यो, त्यसको एफिसियन्सी बढाउनु पऱ्यो होइन। त्यो कामको लागि पनि अब हामीले गरिरहेको छौँ। त्यसैले पुनर्संरचना सुरु भइसक्यो हाम्रो हुलाकमा। हुलाकमा चाहिँ तपाईँको अब चाहिँ इलाका हुलाकहरू सब खारेज, अतिरिक्त हुलाक सब खारेज, एउटा पालिकामा एउटा हुलाक राख्ने, एउटा जिल्लामा एउटा हुलाक राख्ने, जिल्ला हुलाक, र एउटा प्रदेशमा एउटा निर्देशनालय रहन्छ, प्रदेश हुलाक चाहिँ के अरे कार्यालय सरहको, अनि केन्द्रमा एउटा गोसारा हुलाक रहन्छ। यो चाहिँ भएपछि धेरै अतिरिक्त चाहिँ हाम्रो चाहिँ खर्चहरू चाहिँ त्यो त्यसै घटिहाल्यो होइन। दोस्रो चाहिँ अतिरिक्त त्यो हुलाकहरू घटेपछि के अरे 1633 कर्मचारी त्यसै पनि हट्यो हाम्रो। धेरै के अरे स्वैच्छिक अवकाशमा गएका छन्, कतिपय अनिवार्य अवकाशमा गएका छन्, कतिपय चाहिँ त्यो पर्खाइमा बसिरहेका छन्, बिहान बसिरहेको छन्।
मान्छेलाई बेरोजगारी पो बनाइदिँदै हुनुहुन्छ।
त्यो एउटा कुरा भयो है, त्यो एउटा कुरा भयो। यस्तै खालको चाहिँ के अरे तपाईँको पुनर्संरचनाको कुरा चाहिँ गोरखापत्रमा जरुरी छ, राजसभामा जरुरी छ, उता टेलिभिजनमा जरुरी छ, उता चाहिँ तपाईँको रेडियो नेपालमा जरुरी छ, सबै ठाउँमा छ नि। त्यसलाई अलि हामीले नयाँ चाहिँ कानुन सार्वजनिक चाहिँ सेवा चाहिँ प्रसारण ऐन ल्याएर त्यसले अलिकति व्यवस्थापन गर्ने, त्यसको आधारमा चाहिँ ओएनएम गरेर चाहिँ चुस्त दुरुस्त बनाउने भन्ने अर्को काम चाहिँ काममा लागेका छौँ हामी होइन, अर्को काममा लागेका छौँ।
पिएसपीमा पनि जाँदै हुनुहुन्छ।
यो चाहिँ सञ्चार क्षेत्रको यो काम भयो। अब चाहिँ IT क्षेत्रको चाहिँ के छ भने हामी चाहिँ अहिले चाहिँ IT क्षेत्रको चाहिँ मुख्य 3-4वटा महत्त्वपूर्ण कामहरू छन् हाम्रा। हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूले पहिले पनि भन्नुभएको त्यो काम अलिअलि चाहिँ कुरा चाहिँ उठेको, तर त्यसको व्यवस्थित रूपमा चाहिँ काम सुरु गर्न भएको थियो भने नेपालको आफ्नै चाहिँ भूपग्रह बनाउने, आफ्नै सेटेलाइट बनाउने होइन, त्यो काम चाहिँ हामीले अब सुरु गर्छौँ। त्यसको चाहिँ अध्ययन समिति, सम्भाव्यता अध्ययन समिति बनाउँछौँ। त्यसको चाहिँ लागत कति हुन्छ, कति वर्षमा सकिन्छ होइन, त्यसको चाहिँ ऐन बनाउनु पर्छ, नीति बनाउनु पर्ने छ, ऐन बनाउनु पर्छ, त्यसो छुट्टै नीति र ऐन बनाउनु पर्ने, यो त ठुलो चिज हो नि। त्यो बनाउने चाहिँ त्यो चाहिँ बनाउने त्यो काम चाहिँ हामी सुरु गरिरहेको छौँ। दोस्रो कुरा चाहिँ डिजिटल नेपाल बनाउने। नेपालका यी सबै सरकारी कर्मचारीहरू, कमसेकम सरकारी कार्यालयहरू, अर्ध सरकारी कार्यालयहरू चाहिँ अब चाहिँ के अरे डिजिटाइज हुनु पऱ्यो, सबै सिस्टममा डिजिटलाइज हुनु पऱ्यो। त्यो चाहिँ त्यहाँको चाहिँ सबै चाहिँ तपाईँको यो चाहिँ तथ्याङ्कहरूमा चाहिँ हाम्रो डिजिटाइज हुनु पऱ्यो होइन। त्यो अभियान पनि यो भनेको चाहिँ त्यो फ्रेमवर्क त बनाएर रहेछ र त्यतिकै बनाए जस्तो क्या, ओठले समाते जस्तो, दाँतले समाते जस्तो रहन्छ। त्यसलाई पनि हामी पुनरावलोकन गरेर अब चाहिँ डिजिटल नेपालको साँच्चै नै अभियान सुरु गरेर अब यो मैले अझै पनि भन्न सकेको थिएँ तपाईँको ट्वाक्कै तपाईँको म 2 वर्षभित्र या चाहिँ 1.5 वर्षभित्र या 3 वर्षभित्र सक्छु भनेर भन्न सकेँ। किन हेर्ने एक थरीले भन्छन् यो त चलिरहने प्रक्रिया हो, 7-8 वर्ष लाग्छ मन्त्रीज्यू भन्छन् एक थरी हाम्रै मान्छेहरू होइन, एक थरी 5 वर्ष लाग्छ, एक थरीले 2 वर्षमा सक्नु पऱ्यो भने मैले सकिन्छ होइन, नसक्ने कुरो त होइन भन्छ। त्यसो भए किन चाहिँ 5 वर्ष 7 वर्ष भन्ने, 2 वर्षमा सक्ने गरेर लागौँ न, योजना बनाऊ, नीति बनाऊ, ऐन बनाऊ, बजेट ल्याउँ, कार्यक्रम बनाऊ, सकौँ, जनशक्ति तयार गरौँ त्यसको होइन, सकिन्छ। दोस्रो एजेन्डा हाम्रो त्यो होइन। तेस्रो एजेन्डा चाहिँ के छ भन्नु होला भनेदेखि सेक्युरिटी प्रिन्टिङ प्रेस छ नि हाम्रो। आजसम्म नेपालको आफ्नो सेक्युरिटी प्रिन्टिङ प्रेसले काम गरेको छैन।
त्यसमा त हात हाल्न
हरेक देशमा हरेक देशको चाहिँ आफ्नो आफ्नो चाहिँ सेक्युरिटी होइन, किन डराउनु, म त डराउनु किन?
हात हाल्नै डराउनुहुन्छ होला नि। एकजनाको मन्त्री पदै गयो नि,
हामीले चाहिँ के हुन्छ भने तपाईँले गल्ती गरेको छैन भने तपाईँ किन डराउने?
उहाँले पनि लिएको त होइन नि त,
तपाईँको चाहिँ खल्तीमा चाहिँ खोटो मोहर राखेको छ भने किन मन धर्महरू बनाउने होइन?
उहाँले लिएको त होइन नि।
त्यस कारणले चाहिँ के हुन्छ भनेदेखि यो चाहिँ एउटा स्वाधीन मुलुकले, स्वतन्त्र मुलुकको एउटा चाहिँ के अरे
जस त्यो ल्याउनुहुन्छ तपाईँले। हाम्रो आइडेन्टिटी छाप्नै छैन भनौँ न।
त्यसको आफ्नै चाहिँ ब्याङ्क नोट छाप्ने यन्त्र हुनु, के अरे प्रेस हुनुपर्छ, आफ्नै पासपोर्ट छाप्ने, नागरिकता छाप्ने, व्याख्या गर्छ नि, व्याख्या गर्न दिनु न, किन हतार गरे।
त्यो ल्याउनुहुन्छ होइन सेक्युरिटी प्रिन्टिङ प्रेस?
अनि आफ्नो चाहिँ के अरे राष्ट्रिय परिचय पत्र छाप्ने, आफ्नो चाहिँ त्यो सबै चाहिँ तपाईँको स्मार्ट कार्ड के अरे हुन्छ नि, तपाईँको के अरे लाइसेन्सहरूको हुन्छ, अनि अरू हुला आफ्नो हुला छाप्ने त अहिलेसम्म गर्न सकेन होइन। यो चाहिँ कामको प्रारम्भ चाहिँ भएको रहेछ, सामान अलि ल्याएको, तर सामान ल्याउने त्यही मन्त्रालयको चाहिँ त्यही केन्द्रको सुरक्षण मुद्रण केन्द्रको चाहिँ सिइओ नै चाहिँ तपाईँको जेल गए।
जेल गए।
त्यसले गर्दा काम त अवरुद्ध छ। अनि अब त्यहाँ भएको अरू चाहिँ डराउने, मैले भनेको उसले त गल्ती गरेको थियो, ऊ जेल गयो होला, या चाहिँ कुनै न कुनै अभियोग लगाएर पो जेल गइरहेको छ अहिले। त्यो अभियोग त पुष्टि त भएको छैन, जे हो त्यहाँ जानुभयो उहाँ। तपाईँले त्यो त्यहाँ जान चाहिँ के अरे जाने काम नगरेपछि तपाईँ किन डराउने, चाहिँ काम गर्न डराउने भनिरहेको छ। तर चाहिँ हाम्रो मान्छेहरू त्यस्तै छन् होइन। त्यस कारणले त्यो आफ्नो चाहिँ प्रिन्टिङ प्रेस स्थापना गर्ने, त्यो भएको सामान ल्याएको सामान स्थापना गरेर कमसेकम यही वर्षभित्र आफ्नै चाहिँ हुलाक टिकट आफैले छाप्ने। हाम्रो प्रिन्टिङ प्रेस तयार भइसकेन भने जनक सामग्री केन्द्रबाट छाप्न सकिन्छ। अब यहीँ छाप्ने गर्नु पऱ्यो क्या। त्यस पछाडि अबको 2 वर्षभित्र कमसेकम ब्याङ्क नोट त के होला, त्यो बेलासम्म अर्को चाहिँ के अरे मेसिन ल्याउनुपर्छ, त्यसको यो यसको क्यापासिटी पुग्दैन होला। त्यो यी सामान्य कुराहरू चाहिँ हामीले आफ्नै छाप्ने बनाउनुपर्छ। त्यो चाहिँ अर्को यो तिनवटा चाहिँ महत्त्वपूर्ण काम हो।
तपाईँको कार्यकाल पनि त 2 वर्ष न हो, तपाईँको पनि 2 वर्ष कार्यकाल त हो, त्यतिभित्र सक्ने ल्याउनु पर्यो।
यो 2 वर्ष कार्यकाल नै भनौँ न, अहिले चाहिँ हाम्रो प्रधानमन्त्री 2 वर्ष हो होइन, त्यसबाट सफल
अब अन्तिमतिर छु। अहिले एकदम विवादास्पद कुरो चाहिँ के छ भने प्रधानमन्त्रीले भनिदिनु भयो कि व्यापारीहरूलाई पैसा नतिर, तिर्नु पर्दैन भनिदिनु भयो, लाइन काटेको जोड भनिदिनु भयो अरे।
यसमा चाहिँ बुझाइ आफ्नो छ। ऊर्जा मन्त्रीको के भनाइ छ तपाईँ सुन्नुभएको छ?
अनि प्रधानमन्त्रीले भनेपछि ऊर्जा मन्त्रीको सुन्नै परेन नि।
ऊर्जा मन्त्रीले चाहिँ यो के अरे उद्योगहरूको चाहिँ बिजुली नदिने भनेको घाँटीमा सुर्केनी लगाउने सरह हो भनेको थियो नि उद्योग मन्त्रीले। अब ऊर्जा मन्त्रीले किन नभन्नुभयो तपाईँले त्यो शब्द? किन केपी ओलीको शब्द मात्रै लिइराखेको तपाईँले?
प्रधानमन्त्रीले बोलेपछि
भनेपछि तपाईँहरू चाहिँ व्यक्ति केन्द्रित चाहिँ उसमा हुनुहुन्छ क्या आलोचनामा।
छैन, उहाँले बोलेको कुरा भन्दैछु। अनि
त्यस कारणले बोल्ने त उहाँभन्दा कडा चाहिँ त ऊर्जा मन्त्रीले बोल्नुभयो नि।
अब प्रधानमन्त्रीको हुन्छ नि
ऊर्जा मन्त्रीले पनि यो बोल्नु भएको छ, किन नभने तपाईँले? ऊर्जा मन्त्रीले के अरे प्रधानमन्त्रीले बोलेको कुरा त अझ बासी भइसक्यो, ऊर्जा मन्त्री हिजो अस्ति मात्रै बोल्नु भएको छ। त्यस कारणले यो प्रश्नहरूको पनि तपाईँको एक खालको चाहिँ आग्रह देख्छु क्या मैले, म जहाँ देखेँ पनि।
होइन, नतिर प्रधानमन्त्रीले नतिर्नु भन्न मिल्छ त?
तर त्यो म चाहिँ नतिर्नु चाहिँ तपाईँको तिनीहरूले तिर्नु पर्दैन भने हो र तपाईँले चाहिँ हरेक कुरालाई के अरे द्वन्द्वात्मक ढङ्गले हेरौँ हामी। तपाईँहरू जस्तो एउटा चाहिँ तपाईँको के अरे जिम्मेवार पत्रकारले के गर्नुपर्छ भने हरेक चिजलाई द्वन्द्वात्मक ढङ्गले के लाउनुहोस् कि प्रधानमन्त्रीले चाहिँ तपाईँको के अरे यो के उद्योगीहरूले कसैले चाहिँ के अरे बिजुली चाहिँ तिर्नु पर्दैन, बिजुलीको चाहिँ के अरे भाडा तिर्नु पर्दैन या चाहिँ के अरे चाहिँ तिर्नु पर्दैन भने हो कि या चाहिँ के अरे के हाम्रो कुलमान घिसिङले सबै चाहिँ मैले चाहिँ तिर्न लागेको के अरे प्रधानमन्त्रीले तिर्न लागेको भन्ने कुरा चाहिँ भित्र के छ त्यो पछि खोजेर हेर्नुहोस् के।
अनि हामीले भनेकोमा सुन्ने होइन त हामीले।
प्रधानमन्त्री त्यति धेरै, हाम्रो प्रधानमन्त्री त्यति धेरै मूर्ख हुनुहुन्छ, त्यसो अज्ञानी हुनुहुन्छ। यो चाहिँ उद्योगहरूलाई चाहिँ तपाईँको चाहिँ तिर्नै पर्दैन कुनै के अरे यो बिजुलीको चाहिँ के अरे लाग्ने चाहिँ जति चाहिँ के अरे कुरा हो, पैसा हो, त्यो तिर्नै पर्दैन भनेर कसैले भन्छ?
अब विद्युत प्राधिकरणको एमडीले भन्दै हुनुहुन्छ कि प्रधानमन्त्रीले यस्तो भन्नुभयो भनेर
प्रधानमन्त्रीको चाहिँ तपाईँले किन नसुन्नु भएको? प्रधानमन्त्रीले उत्तर दिइसक्नु भयो त संसदमा, त्यो कुरा चाहिँ सुन्दैन छैन, त्यो कुरा दोहोऱ्याइराख्ने तपाईँहरू।
सच्याउनु भयो पछि
सच्याउनु किन सच्याउनु भएको छैन? उहाँले एउटा कुरा भन्नुभएको छ, उद्योगीहरूले विधिवत रूपमा बुझाउनु पर्ने कुरा सबै बुझाइरहेको छ, बुझाउनुपर्छ। तर सञ्चालक समितिको निर्णय छैन। एउटा सिबीले चाहिँ आफ्नै ढङ्गले चाहिँ तपाईँको कुनै कुनै कुरो त्यो किन नदिने भनेर लेखेर दिन्छ, अनि त्यो भित्र चाहिँ उसको चाहिँ के योजना छ त्यो चाहिँ फेरि त्यहाँ बुझ्ने ढङ्गले चाहिँ उहाँले भन्नुभएको छ। अनि त्यसो अक्रम पारेपछि मान्छेले चाहिँ अनि गर्ने हो। त्यस्तो चाहिँ जुन चाहिँ उद्योगीले चाहिँ पैसा तिर्नुपर्ने पैसा तिरेको छ, सरकारको नीति अनुसारको के अरे अर्थ मन्त्रालयको कर अनुसार जे जे तिरेको छ, तिनीहरूले अतिरिक्त कुनै एउटा व्यक्तिले भन्यो भनेर यता नीतिगत रूपमा चाहिँ सञ्चालक समितिले गर्नु पऱ्यो। सञ्चालक समिति म्यान्डेटरी चाहिँ तपाईँको पोलिसी मेकिङ इन्स्टिट्युसन भयो होइन, या त्यसले गर्नु पऱ्यो। एउटा व्यक्तिले अनाएको भने तैँले चाहिँ तिर्नुपर्छ भनेर कुनै कुनै चाहिँ लगाइदियो भने त्यो तिरेन भने चाहिँ त्यसलाई चाहिँ त्यसको के अरे उद्योग कारखाना बन्द गर्ने कुरा हुन्छ।
भनेको कुलमान घिसिङजीले जे भन्दै हुनुहुन्छ 22 अरब पैसा, अझ 21 अरब 88 करोड यस्तै कति छ, त्यो पैसा होइन उद्योगीले तिर्नुपर्ने।
यो कुरा भनेको यो कुरा भनेको यो कुरा चाहिँ 22 अरब चाहिँ उहाँले के भन्नु, त्यो कुरा चाहिँ त्योभित्रको मसिनो कुरा मेरो अध्ययनै छैन होइन। त्यस कारणले त्यो कुलमानले 22 अरब भन्यो कि 32 अरब भन्यो कि के भन्यो मलाई थाहा छैन। खालि चाहिँ त्यसको चाहिँ नीतिगत कुरा के हो भनेदेखि कुलमानले भन्ला चाहिँ तपाईँको 22 अरब चाहिँ अनि उद्योगीहरूले के भनेको छ, त्यो 22 अरब हामीले तिर्नुपर्ने पैसा होइन, हामीले अब तिर्नुपर्ने ड्यु चाहिँ के अरे त्यो हामीले तिरेकै छौँ भनेको छ। त्यहीँभित्र ठुलो विवाद छैन।
अनि सञ्चालक समितिले भनेको छ बैठक बसेर 22 अरब चाहिँ पैसा दिनुपर्छ प्रधानमन्त्रीले चाहिँ, प्रधानमन्त्री कहाँ आउँथ्यो नि त सञ्चालक समितिको जुन डेलिगेसन।
अहिले त 22 अरब परेन, 81 वैशाख
त्यस कारणले यसमा चाहिँ के अरे यसमा जे ढङ्गले चाहिँ कुरा आइरहेछ नि त्यो कुराको चाहिँ द्वन्द्वात्मक अध्ययन गरौँ, दुवै पक्ष हेरौँ।
22 अरबमा त 16 अरब त
साँच्चै नै ती उद्योगहरू कुन कुन हुन् त तपाईँले भन्न सक्नु पऱ्यो नि।
61वटा छ त, नामै निकालेको छ त 61वटाले
फलाना उद्योगले होला त नि, फलाना उद्योगले यति तिर्नुपर्ने यति तिरेन, यो बापत त्यहाँ चाहिँ शीर्षक छ होला नि भनेर ट्वाक ट्वाक्क भन्नु सक्नु पऱ्यो क्या।
बिल पठाएको छ अरे। मैले यहाँ
त्यो चाहिँ त्यो भने त्यस्तो चाहिँ उहाँ कुलमानजीले भनेको चाहिँ कुरै सही छ भने त्यो तिर्न त तिर्नु परिहाल्छ।
22 अरबमा 16 अरब त प्रचण्ड नेतृत्वको सरकारले नै 16 अरब त मिनै गरिदिइहाल्यो, बाँकी 6 अरबको कुरा, 6 अरबमा पनि पेनाल्टी सहितको 8 अरब हो, सुन्नु न 8 अरब हो।
हो, यो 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 मिनाभित्रै कुरा छ भन्ने कुरो बुझ्नु पऱ्यो।
अब त्यो चाहिँ अहिले तपाईँहरूले गरिदिनु भयो गर्दाखेरि त
कुलमानजी चाहिँ जोसँग जोड्नु भएको छ त्यही बुझ्नु पऱ्यो नि।
त्यही त 16 अरब त मैले भने त
अनि अरूलाई पनि अनि चाहिँ के अरे किन मिना गर्ने, तिर्नु पऱ्यो भए मिना गर्ने,
81 वैशाख 17 गतेको मन्त्री परिषदकै बैठकले 16 अरब गर्यो।
अनि उद्योगपतिहरूलाई पनि मिना गर्ने, त्यो गरिब जनता हो र तिर्न नसक्ने, किन मिना गर्ने?
अब यो 8 अरब चाहिँ तपाईँहरूले गर्ने हुनुभयो क्या मिना भने हो, प्रधानमन्त्रीले भनिसक्नु भएन।
होइन, मिना चाहिँ उसले किन मिना गरेको, यो कुरो नै कहीँ न कहीँ गाँजीमाई छ भन्ने कुरो बुझिन्छ नि। अनि यो यति तिर्नुपर्छ भनेर देखाउने, अनि त्यो मिना गर्छु अनि त्यस कारणले मिना गरे बापत चाहिँ तिमीहरूले भन्ने कुरा चाहिँ राम्रो हुन्छ त। त्यहीँभित्र आशंका गरेको छैन अरू प्रधानमन्त्रीले। संसदमा बोल्दाखेरि त्यही भन्नुभयो,
यति शक्तिशाली सरकार छ, एउटा एमडीको पछाडि लागेको छ, उसलाई हटाउनलाई कहिले अख्तियारलाई तागेता गरेको छ, कहिले किन त्यस्तो गर्ने, एउटा व्यक्तिलाई हटाउनु किन यति
होइन सर हामीले हटाउँछौँ भनेकै छैन नि, हटाउँछु नै भनेको छैन हामीले,
लागिरहनु भएको छ नि त्यो त
लागेको छैन। तपाईँसँग के प्रमाण छ हटाउनु? हटाउनु पर्ने लाग्यो त हटाइहाल्थ्यो नि, त्यो हटाउनु के हटाउनु नसक्ने कुरा र यस्ता कुरा मसिनो कुरामा चाहिँ हामी डिस्कस नगरौँ धेरै।
अख्तियारलाई भनिसक्नु।
हामी कुलमानको पक्ष विषयमा यहाँ बोलेर बोलेर के फाइदा हुन्छ त्यो एउटा व्यक्तिको लागि?
अहिले त्यत्रो चर्चा छ, अनि
चर्चा त भइहाल्छ, चर्चा कमाउन चाहिँ आएको मान्छे हो त्यो,
चर्चा त हो त लोड सेडिङ हटाएको अनि
त्यही त चर्चा कमाइरहेकै छ नि त उहाँले। सुरुमा राम्रो काम भनेको गऱ्यो भने सबैले हाई गरे पनि हो, तर पछिल्लो कालमा उहाँको गतिविधिमा मान्छेले धेरै प्रश्न उठाइरहेको पनि छन्। त्यही कारण दुइटै कुरा छन् यसमा। हामी चाहिँ व्यक्तिको पछाडि चाहिँ हिँड्नुपर्ने, त्यसलाई लखड्नुपर्ने, त्यो गाली गर्नुपर्ने के कारण छैन क्या। राम्रो काम गर्नुभयो स्याबास छ, नराम्रो काम गर्नुभयो सरकारको चाहिँ के नुन पानी खाएर प्रश्न उठ्छ, त्यति मात्रै हो।
उहाँले सरकारको आलोचना गर्यो भने चाहिँ
आलोचना त गर्न पाउँछ,
त्यति त स्वीकार्नुहुन्छ।
गलत काम गर्नु भएन। सरकारको चाहिँ के अरे नुन पानी खाएर नियम कानुन अनुसार काम गर्नु पर्यो, सरकारले भनेको काम गर्नु पर्यो। सरकार त नियम तोडेर त काम त गर्दैन
अब कुरा नगर भन्नुहुन्छ, म अन्तिममा छु। अब प्रधानमन्त्रीले लाइन जोड्दिनँ भन्नुभयो, उद्योगीहरू जुन काटेको थियो जोडिदिनु भन्नुभयो उहाँले। अब मन्त्री परिषदको निर्णय छैन, यसरी ठाडो आदेश हामी मान्छौँ भन्ने उहाँहरूको भनाइ रहेछ कि
होइन। त्यो त जोडिदिनुपर्छ भनेर भनेको हो नि, उहाँले आफ्नो धारणा राखेको हो नि। बगायता चाहिँ उहाँले भनेर चाहिँ तपाईँको निर्देशन गरेको रहेछ। र किन चाहिँ तपाईँको अवैध रूपमा उठाउने उनी उद्योगीहरूले पनि कारण देखाएको छ नि त। यो चिज हामीले बुझाइसक्यौँ, यो त चाहिँ हामीले बुझाउनै पर्दैन। उहाँले सनकको भरमा लगाएको लेखालेखै छ, उहाँको समितिको नि निर्णय छैन यसमा भनेर चाहिँ उद्योगीहरूले भनेको कुरा चाहिँ भ्यालिड छैन। योतिर किन जानुहुन्न तपाईँहरू?
होइन, गएको छौँ, दुईतिर गएको छौँ।
त्यस कारणले यो यसमा चाहिँ यो भित्र केही न केही कुरा छ भन्ने बुझ्नु नि। त्यस कारणले त्यस्तो नभएको भए त प्रधानमन्त्रीजीले किन भन्नुहुन्थ्यो, किन त्यसो गरिराखे, किन त्यसलाई चाहिँ एउटा चाहिँ तपाईँको प्रोपगन्डाको विषय बनाइराखे सिओ साहबले? प्रधानमन्त्रीसँग भेटेर यो चाहिँ हो यो भनेर क्लियर गरिदिए भइहाल्यो नि बसेर, होइन? ऊर्जा मन्त्रीसँगै बसेर चाहिँ गर्नु पऱ्यो, प्रधानमन्त्रीसँग पनि पुग्नु परेन। ऊर्जा मन्त्री आफै पनि भनिरहेको छ, सिओको विरुद्धमा बोलिरहेको छ, यस्तो पनि कहीँ हुन्छ? उद्योगीले चाहिँ तिर्नु पनि तिरिरहेछ, अनि यो चाहिँ तिरेन भने चाहिँ बिजुली लाइन काटिदिन्छु भन्छ। कुलमानले भनेको चाहिँ के अरे कर तिरेन भनेर, अनि सुर्केले लाउनु पाउँछ घाँटीमा उद्योगको भनेर ऊर्जा मन्त्री हिजो अस्ति बोलिराख्नु भएको छ नि।
ठिक छ। अब तपाईँले फेरि अब बल्ल
त्यस कारणले यस्ता कुरो यो कुराको लागि तपाईँले एकपल्ट के गर्नुहोस् भने बरु ऊर्जा मन्त्रीलाई नै ल्याएर स्पेसल यो सबै कुरो क्लियर गराउने क्या जनतालाई।
भनिदिनु, तपाईँले भनिदिनु होला, उहाँ आउनुभयो भने बोलाइहाल्छु म, त्यसमा कुरै छैन।
कन्फ्युजन त भयो नि त जनतामा, होइन? कन्फ्युजन त भयो नि जनतालाई, होइन? कुलमानजीलाई नै ल्याउनु, कहिले कहिले कुलमानको कुरा उसको पनि कुरा केही न केही होला, किन त्यसो कराइराखेको छ, होइन?
ल्याएको छ, सोधेका छौँ।
केही न हो, केही न केही तर्क होला नि त उहाँको पनि, कुलमानजीको पनि, होइन? त्यत्रो वर्ष चाहिँ सिओ भएर काम गरेको मान्छे,
तर्क त त्यत्रो समितिमै राख्नु भने 1.5 घन्टा बोलेर होइन।
त्यस कारणले
अब अन्तिममै छु। अब चाहिँ फेरि अब तपाईँले भनिहाल्नुहुन्छ यो एक महिना भएर चाहिँ बल्ल बल्ल बनेको, फेरि आशंका गर्छस् भनिहाल्नुहुन्छ।
अब यो सरकार चाहिँ भने जति नै जान्छ होइन त, अस्ति नै पनि जान्छ भन्नुभएको थियो।
हजुर, यो तपाईँहरूको दिमागमा त्यही तपाईँहरू प्रश्न त्यो हुन्छ भन्ने एक महिनापछि नै प्रश्न सोधिरहन्छ भने मलाई थाहा छ। त्यो प्रश्न उत्तर दिँदा दिँदा यो मन्त्री परिषदको चाहिँ यो प्रवक्ता दुःख पाइरहन्छ, यो उत्तर दिइरहनुपर्छ।
होइन, जाओस् भनेर शुभकामना दिनकै लागि होइन, यसअघि पनि भएको छैन नि त।
जे होस् मलाई चाहिँ सबै दायाँ बायाँको सम्भावनाको कुरा हेर्दाखेरि चाहिँ यो सरकार चाहिँ कायम राख्नलाई चाहिँ दुईवटा नेता मात्रै चाहिँ कन्भिन्स भयो भने सकिएको हो नि त,
हजुर, मिल्दा भइहाल्यो। होइन, दुईटा मात्रै नेता मिल्दा पनि चलिरहन्छ नि त, फेरि सजिलो पनि छ नि त, त्यो सजिलो धेरै मिलाइरहनु परेन नि त।
सकिहाल्यो, चलिरहन्छ, सकिएको हो नि त। त्यही कारण धेरै प्रश्न छैन। र उहाँहरूलाई पनि भलिभाँति के छ भने यसपटकको यो सरकार चाहिँ असफल भयो भने देवाको चाहिँ के अरे माथि प्रश्न उठ्छ, केपी ओलीमाथि प्रश्न उठ्छ, एमाले काङ्ग्रेसमाथि प्रश्न उठ्छ, खोइ त यिनीहरूले पनि सकेन नि त। यी दलले सकेन भने अब कसले सक्छ त? पहिलो पार्टी र दोस्रो पार्टी ठुल्ठुलो चाहिँ 46 सालको परिवर्तन ल्याउने पार्टीहरू, 72 सालको चाहिँ 62 सालको चाहिँ तपाईँको यत्रो चाहिँ युद्धरत पार्टीलाई चाहिँ तपाईँको शान्ति प्रक्रियामा ल्याउने पार्टीहरू होइन, संविधानको चाहिँ के अरे संविधान निर्माण गर्ने पार्टीहरू चाहिँ भन्यो भने त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै चिज उहाँले बुझ्नुभएको छ क्या।
झन् निराशा छाउँछ।
यो सब त्यस कारणले हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ, शेरबहादुरले कहिले भन्नुहुन्छ, यो सरकारले त्यस कारणले असफल हुने छुट छैन भनेको।
यो नेकपा एकीकृत समाजवादी र माओवादी बीच पार्टी एकताको कुरा चलिरहेछ, यसमा तपाईँको केही टिप्पणी छ?
होइन, मिलोस् न, राम्रै हुन्छ नि। सानो सानो पार्टी भएर किन बस्ने कम्युनिस्टहरू, मिल्दा राम्रै हुन्छ, फरक केही पनि छैन, नाम मात्रै फरक हो, नेता मात्रै फरक हो।
होइन, तपाईँहरूसँग मिल्छन् कि भनेको उता
अब अलिअलि चाहिँ नमिल्ने चाहिँ हामी चाहिँ कम्युनिस्ट भनेको एउटा मात्रै पार्टी छ, त्यो नेपाल मजदुर किसान पार्टी। त्यसको हरेक चिजमा भिन्न भिन्न चाहिँ भिन्न गुण छ क्या आफ्नो, हो कि त्यो मात्रै छ हामीसँग तत्काल मिल्न नसक्ने। अरू त बेकारमा चाहिँ तपाईँको पसल खोलेर बसिरहेको भन्छु मैले। मोहन विक्रमजीको नि अर्थै भएन, अब अर्थै भएन नि, मसाल राखेर अर्थै भएन। त्यो राजामोले जे गर्छ त्यसै कुरा हो, मुख्य कुरो। अनि त्यो राजामो चाहिँ अहिले सरकार पनि गइरहेछ, चुनाव लडिरहेछ, सारा चाहिँ के अरे भइरहेछ, संसदमा बसिरहेछ, त्यसको नयाँ चाहिँ कुनै त्यसको पनि कार्यनीति छैन, कार्यक्रम छैन। त्यस कारणले यो सबै उही बाटोमा हिँडिरहेछ होइन, उही ठाउँमा काम गरिरहेछ, सङ्घर्षको क्षेत्र उही, सङ्घर्षको थलो उही, क्रान्ति हिँड्ने बाटो उही, गर्ने शैली उही, के अरे कार्यनीति उही, सङ्गठन त्यसै बनाइराखेको हुन्छ। फरकै केही छैन नि त। फरक के छ भने एउटाको चाहिँ राष्ट्रिय जनमोर्चा छ, नेकपा मसाल छ, अर्कोको एमाले, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, के अरे माओवादी होइन केन्द्र, नेकपा चाहिँ एकीकृत समाजवादी रे, अझ जसले पार्टी फुटाउँछ उही एकीकृत भन्छ, नाम उल्टो राख्छ। जसको सिंह छैन त्यसको नाम देख्यो भने त्यो के त्यो नाम त त्यसो राज उहाँको कुरा भयो होइन, तर मिलेन नि त नाम त, सबैले हाँस्छन् नि होइन।
त्यो पार्टी चाहिँ तपाईँहरूसँग
यस्तो चाहिँ यस्तो स्थिति छ। त्यस कारणले गर्दाखेरि चाहिँ
त्यो एकीकृत समाजवादी भन्ने पार्टी चाहिँ एमालेसँग मिल्छ कि भन्ने हामीलाई लागेको थियो, उतातिर लागेछ, तपाईँहरूलाई केही छ कि भनेको मैले।
होइन चाहिँ उहाँहरू चाहिँ हामीसँगै मिल्नुपर्छ नि, अलिकति चाहिँ जोडकोडको हिसाबले पनि हामीसँगै हामीभन्दा के नै फरक छैन उहाँहरूको। विधानसभा हाम्रै हुबहु लागु गरेका उहाँहरूले, नेकपा एमालेको ठाउँमा एकीकृत समाजवादी राख्नुभयो त्यति मात्रै हो।
मान्छे एमालेका हुन् नि, मान्छे एमालेका हुन् नि पहिला
मान्छे पहिला चाहिँ सबै एमालेको, पूर्व एमालेकाहरू रगत पसिना यहीँ बगाउनु भएको छ उहाँहरूले, कम्ती छ त।
पहल भएको छ,
माधव नेपाल चाहिँ 12-15 वर्ष यही पार्टीको महासचिव भएको, झलनाथजी चाहिँ पहिलो 7 वर्ष भूमिगत कालमा, पछि चाहिँ तपाईँको 5 वर्ष अध्यक्ष र महासचिव हुनुभएको। अरू सबै ठुलो नेताहरू जो जो हुनुहुन्छ त्यो सबै चाहिँ हाम्रो पोलिट ब्युरो हुनुहुन्थ्यो, कोही स्थायी कमिटीमा हुनुहुन्थ्यो होइन।
ल्याउन चाहनुहुन्न अरे नि त तपाईँहरू।
पदाधिकारी जतिलाई पो हामीले यता ल्यायौँ त, बाँकी त चाहिँ
अब पूर्व राष्ट्रपति एमालेमा आउने भन्ने कुराको केही टिप्पणी छ तपाईँको?
होइन। पूर्वमा एमाले किनभने पूर्व राष्ट्रपति त एमालेकै हो नि, राष्ट्रपति भएर चाहिँ पार्टीको सक्रिय पोलिटिक्समा भाग नलिएन भने
होइन, अध्यक्ष बन्ने रे आएर भन्ने कुरा छ क्या।
अनि त्यो त अब राजनीतिमा के उहाँलाई चाहिँ हाम्रो संविधानले ढोको चाहिँ बन्द गरेको छैन, गरेको त ऐन कानुनले रोकेको छैन, उहाँको इच्छाले पार्टीको निर्णयले मात्रै रोक्ने र चाहिँ आउने कुरा हुन्छ।
छैन छैन छैन,
म चाहिँ के अरे मेरो पार्टी सदस्य रिन्यू गर्छु, म फेरि सक्रिय हुन्छु भन्यो भने पार्टीले रोक्न पनि मिल्दैन, रोक्न पनि मिल्दैन होइन।
रिनु त भइसक्यो नि, तपाईँहरूले नभनेको पो त। रिनु त गरिसक्नु नि वैशाख 1 गते,
त्यस कारणले उहाँमै भर पर्छ, व्यक्तिमा भर पर्छ। म पार्टीमा फर्किने कि पार्टीको सक्रिय पोलिटिक्समा फर्किन्छु कि या अब राष्ट्रपति भइसकेँ म यतै के अरे निवृत्त भएर बस्छु भन्ने कुरा उहाँको चाहिँ निर्णयमा भर पर्छ।
सम्भावना छ आउने।
होइन पोलिटिक्समा त सम्भावना चाहिँ के अरे र दुर्भावना के कुरा हुन्छ, सबै कुरा भइहाल्छ
तपाईँको व्यक्तिगत केही सल्लाह छ कि सुझाव उहाँलाई?
होइन। यो अब मैले उहाँलाई सुझाव त उहाँसँग भेट्दाखेरि दिन्छु, म तपाईँको यो सार्वजनिक मिडियाबाट किन दिन्छु म सुझाव।
हस्, एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
ल, धेरै धेरै धन्यवाद छ।
हस्, आज हामीले मूलत सरकारको विषय लगायतका केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा नेपाल सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।